भाइ जहिले भन्दै ठुलो हुन्छ गराउनु पर्छ भन्नुहुन्छ। भाइलाई चाहिँ है अब ठुलो भयो भने स्कुल पठाउनुहोस्, बोर्डिङ पठाउनुहोस् है, पढ्नका लागि पठाउनुहोस् तपाईँको भाइ है। उमेर बढ्दै गइरहेछ भने घरमै नराख्नुहोस् है, पढ्नका लागि पठाउनुहोस्, घरमा सरसल्लाह गर्नुहोस् है, घरमा सरसल्लाह गर्नुहोस् के गर्दा चाहिँ ठिक हुन्छ है। आफ्नै त भाइ हो, अरूको भाइ होइन। त्यही भएर चाहिँ आफ्नो भाइको बारेमा चाहिँ घरमा सल्लाह गर्नुहोस्, सबैजनासँग सल्लाह गर्नुहोस्, मेरो भाइ यस्तो भइराखेको छ होइन, के गर्ने भन्नु। यदि स्कुल पठाउन मन लाग्छ भने स्कुल पठाउनुहोस्, ब्याग दिएर पढ्नलाई कापी किताब है के के गर्न मन लाग्छ है, ठिकै हो नि त नि। आफ्नो भाइ आफ्नो सन्तान,
भाइले कसरी ब्याग बोक्छ?
भाइ भनेको त आफू पछाडि सेखा पछाको हो, भाइको ख्याल चाहिँ उहाँले राख्नुपर्छ। त्यही भएर घर सल्लाह गर्नुहोस् भाइको बारेमा, कुन बाटो चाहिँ उपयुक्त हुन्छ भाइका लागि चाहिँ।
ब्याग बोक्छ? ब्याग त बोक्नु जस्तो लाग्छ मलाई। गुरुजी।
हजुर।
भाइले त बोक्दैनन्, भाइले त बोकाउँछन् जस्तो लाग्छ।
होइन, उहाँलाई त बोकाउँदा पनि हुन्छ। ब्याग ठुलो बोक्न सकेनन् भने प्लास्टिकको भए पनि बोकाएर पठाउनु न। वर्ष कापी किताबहरू चाहिँ आँटोस् है, आँटोस्।
अಯ್यो।
त्यही भएर आलुको ब्याग बोके पनि हुन्छ, ठिकै हो। जुनै ब्याग बोके पनि हुन्छ, किताबको आलुको बोक्नुहोस् है।
ठुलो ब्यागले बोक्छन्, सानोले ओके।
यस्ता क्वेसनहरू छन् भने चाहिँ गुरुजीलाई सोद्धा हुन्छ है। समस्या
पानी पर्दा रेनकोट लगाउने कि नलगाउने रे?
रेनकोटको कुरा आउँदैछ। भर्सक भिजाउनुहोस्, जति सक्दो हुन्छ भिजाउनुहोस् है, भाइहरूलाई भिजाउनुहोस्, सुक्खा ठाउँमा नराख्नुहोस् है, सुक्खा ठाउँमाहरू चाहिँ नराख्नु।
भित्रको के अरे बुकहरू च्यातिन सक्छ।
धान पनि नि सुक्खा ठाउँमा छ, जमिनमा छ भने धानहरू फल्दैन है। त्यही भएर धान चाहिँ रोपाइँ गर्दा हिलो उसमा गाडेर छोडिदिन्छन् वर्षौँसम्म। अब मजा आउँछ नि त यस्तो कुरामा, कति मजा भइरहेको छ।
तपाईँलाई धेरै कुरा थाहा रहेछ, धेरै कुरा थाहा रहेछ।
मैले त नि जुन जति व्यक्तिहरूले कल्पनामा गर्छ नि, जुन कुराहरू कल्पनामा यस्तो भइदिएको हुन्थ्यो यस्तो हुन्छ नि, त्यो सबै कुराहरू देखिसकेको छु। फेरि मैले देखिसकेर गरिसकेर मैले छोडी पनि सकेको छु। जति कुराहरू कल्पना छ नि, जो 17, 18, 19, 20, 21, 25 वर्षसम्मका व्यक्तिहरू हुन्छ नि, जति कल्पना दिमागमा खेलाउँछ नि हरेक कुराहरू, ती कुराहरू चाहिँ सबै कुराहरू। त्यही भएर मलाई कुनै कुराहरूको वास्ता लाग्दैन भनेको त्यही हो। खेत जोत्दाखेरि फाली बाङ्गियो कसरी सोझ्याउने भन्नुहुन्छ, आरनमा हाल्नुपर्छ है, आरनमा हाल्नुपर्छ है। आरन चलाउने मान्छे त्यो उसमा राखेर चाहिँ ठोक्नुपर्छ है, तताएर आरनमा आगोमा लगाएर तातो बनाएर चाहिँ अनि त्यसपछि ठोक्नुपर्छ, अनि सिधा हुन्छ। यदि भएन भने है, भएन भने नयाँ अर्को उयो ल्याउनुपर्छ है, त्यो हुन्छ नि हलो नयाँ ल्याउनुपर्छ। नारदजीको तपाईँले साह्रै ख्याल गर्नु, छोटो हाँसो त यहीँ हुनुहुन्छ। नारदजी आज अर्कैतिर हुनुहुन्छ, एउटा काममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है। एकदमै राम्रो, एकदमै राम्रो उसमा काममा हुनुहुन्छ अहिले। उहाँलाई मैले पठाएको छु है, उहाँले एउटा यस्तो उत्तम काम।
साँच्चै गुरुजी, तपाईँको पार्टनर हुनुहुन्थ्यो नि, उहाँ कहाँ जानुभयो हजुर गुरुजी?
केटाहरूले मार्ने धम्की दिन्छन्, म्यासेज पठाउँछन् होइन, सिधा हुनुहुन्छ गुरुजी, अनि त्यो भएर चाहिँ आउनुहुन्न, डर लाग्यो होला सायद है, नराम्रो लाग्यो होला। माया प्रेममा हुनुहुन्छ गुरुजी जस्तो लाग्छ, कतै प्रेममा पर्नुभयो कि, पुराण त अहिले छैन भन्दै हुनुहुन्थ्यो अस्ति सुन्दाखेरि है। मन्त्र सिकाइदिनु नि भन्दै हुनुहुन्छ। मन्त्र सिकाउनका लागि चाहिँ नि है, मन्त्र सुन्ने व्यक्ति चाहिन्छ। पहिले मन्त्र सुन्ने व्यक्ति लिएर आउनुहोस् अनि मन्त्र सिकाइदिन्छु म। किङजी, मन्त्र सुन्ने चाहिन्छ है, व्यक्ति चाहिन्छ अर्को। मन्त्रको असर एक्लै हुँदैन है।
गुरुजी, आफ्नो यत्तिकै बस्नु, म एकछिन लाइभ खोल्छु, तपाईँ पनि आधा घन्टा जति मसँग जोडेर बस्नु ल।
हजुर। ल
है।
ल, लेख्नु न। बहिष्कार। आज चाहिँ नारद मुनिजी, आज चाहिँ विकेन्ड हो है, आज मजा लिनुहोस्, आनन्द लिनुहोस् सबैतिर है। नारद मुनिजी सारा संसार विश्व घुम्नुहोस्। भोलि बिहान कति कुराहरू चाहिँ मेरो उयसमा पनि मोबाइलमा पठाइदिनु, मैले नम्बर दिएको छु, मोबाइलमा चाहिँ पठाइदिनु है, काम लाग्ने कुराहरू चाहिँ स्पेसल स्पेसल। अनि आज चाहिँ फेरि यस्तो हो नि त, अमेरिकामा त जताततै आज चाहिँ थाहा छ नि तपाईँलाई। अनि एक्लो भएको हुन्छन्, खाइसकिसके पछाडि अनि कोही मान्छे चाहिन्छ जसलाई चाहिँ सही एन्जाइटी डिप्रेसन भएको हुन्छन्, अकेलो फिल भएको हुन्छन्, अनि यहाँनिर आउने हो नि त टिकटक लाइभमा सजिलो चाहिँ। थाहा छ आधी संसार अमेरिकाको संसारका मान्छेहरू चाहिँ आधी व्यक्तिहरू चाहिँ हुन्छ नि डिप्रेसन र एन्जाइटीको है लक्षणले एकदमै भरिपूर्ण छन्। आधी व्यक्तिहरू तनावै तनाव छ, स्ट्रेस कामको है, पैसा छैन गोजीमा, खानालाई छैन, राम्रा लुगा लगाउन पाउँदैनन्, अनि अर्काको राम्रा लुगा देख्दा आरिस गर्ने, अर्काले खाएको देख्दा उ गर्ने, त्यस्तो भएको छ। अनि खुट्टा गल्छ, जिउहरू गल्छ, थाक्छ है, त्यस्तो साह्रो हुन्छ यो संसारमा चाहिँ, त्यति धेरै गाह्रो पर्छ। अनि अमेरिकामा चाहिँ मान्छेहरू छाडा बोलेको देख्नुहुन्छ नि, केही होइन, हुन्। अमेरिकामा छाडा मान्छेहरू ज्यादा बोल्नुको कारणै त्यही हो। मेरो फोटो चाहिँ राम्रो हाल्नु भने कस्तो हालेछ मुला गोरुले, हाम्रो गोबर गणेशले हेर्छु ल कस्तो खालको हालेछ।
राम्रै हाल्यो होला।
के छ हाम्रो आएर सुरुमा कस्तो राम्रो देखिँदो रहेछ नि।
रमेशले रोक न, आगो लगाउन देऊ न त्यसलाई। आगो लगाउनुलाई त्यसको मैले कस्तो करियर बिगार्छु मलाई मात्र थाहा छ।
तपाईँको त लास्टै राम्रो फोटो राखेको रहेछ गोबर गणेशले,
खै हेर त।
कति राम्रो फोटो राखेको रहेछ, एकदम सुन्दर है। मेरो चाहिँ त्यही मन्दिरको लगाएको छ, मैले त्यत्रो आज झन् राम्रो हालिदिएको थिएँ। गोबर गणेशको तलको त मरेको फोटो पनि बनाइदिएको रहेछ कुन चाहिँ
ए केस लाग्छ कि?
देखेकै थिइनँ मैले त। मेरो एक्सको चाहिँ राख्नु पर्ने यसले फोटो राख्नै छोड्यो नि।
आर्जुको पनि फोटो छ त्यहाँ त। आर्जु।
ए होइन, त्यो त मेरो रेकर्डको हो नि यो त।
ए ए
उसले चाहिँ अस्ति रेकर्डमा आएर चाहिँ सुन्नु न ल।
हो, जान्छ त्यसको दुनियाँ राख न।
उहाँ चाहिँ उहाँको भिडियो मेरोमा आएको थियो है, एउटा उहाँ त पाताल लोकमा हुनुहुन्छ भर्खरै, एकदमै भर्खरै हुनुभएको।
हो
मैले अघि कुरा गरेको थिएँ, नयाँ जोइन हुनुभएको राक्षस गणको व्यक्ति हुनुहुन्छ है, राक्षस प्रवृत्तिको हुनुहुन्छ। उहाँले चाहिँ मेन त्यो हवन गर्ने जुन ठाउँ हुन्छ नि, त्यो हवन गर्नको लागि बनाइएको यज्ञ हुन्छ नि, यज्ञ निर्माण गर्ने व्यक्ति अहिले उहीँ हुनुहुन्छ।
के केस गरेको?
आगो बाल्ने घिउ थप्ने चाहिँ उहाँको मेन।
छ भने पठाऊ भन न त, हेर न त तिमीहरू।
त्यसले यस्तो नराम्रो वर्ड युज गरेको छ नि, हेरिराख न मैले के गर्छु।
तपाईँले पसल खोलेको कुरा चाहिँ हो कि होइन? पसलहरू खोल्नुभयो छैन? बुटिक पसलको एउटा हावा आएको थियो हो।
नाइ। केमा के के देखाएको भिडियो छ अरे, हाल्दैछ अरे साइडमा। ए हेर हेर न, हेर न,
इन्जोय गर न सबैजनालाई गएर।
यस्तो कुरा हो कि गाइस, कसको कसैसँग भिडियो छ भने चाहिँ सबभन्दा अगाडि यस्तो भएर टाढा आउँछ। अनि मेरो भिडियो आउँछ जस्तो लाग्छ तिमीहरूलाई? त्यसलाई गाली भन्दैन कि, हेरिराख न के गर्छु म तँलाई। त्यसले जतिवटा कुरा भनेको छ त्यतिवटा कुराको त्यसले सोधेको अनुसार अरूले सोधेको अनुसार प्रुफ ल्याउनु सकेन। त्यत्तिकै हुन्छ सोसियल मिडियामा बसेर त्यही गाली गर्नु पाइन्छ। एउटा कमेन्टको आधारले त मान्छेले साइबर केस हाल्छ।
के खानुभयो हौ बिहान आज?
किन?
सोधेको नि, के खाजा साजा खानु भयो कि भएन है?
तपाईँले के खानुभयो?
मैले चिकन ब्रेस्ट ल्याएको थिएँ कि, अब पण्डित भएर खान्छन् भन्छ नि, यस म अलिकति नयाँ डिजाइनको पण्डित हो है। चिकन ब्रेस्ट थियो अनि फ्राई राइस बनाएँ अनि सुप अलिकति बनाएँ खाएँ।
बिनाको।